Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। संघको तयारी अब घरमै बसी बसी तपाईँहरूले गर्न सक्नुहुनेछ। लोकसेवा आयोगले लिने शाखा अधिकृत नायब सुब्बा खरीदार सबैलाई महत्त्वपूर्ण रहेको छ र विभिन्न तयारी कक्षाहरू यदि तपाईँहरू गर्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोला। www.smartgkonline.com website visit गरेर विभिन्न एडमिसनहरू गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो नम्बर रहेको छ 9869995445, त्यसमा सम्पर्क गरेर पनि विभिन्न तयारी कक्षाहरूमा एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै स्मार्ट जीकेमा हाल सञ्चालनमा रहेका कक्षाहरू रहेका छन् कृषि विकास ब्याङ्क तह 4 र 5, त्यस्तै नेपाल विद्युत प्राधिकरण तह 4 र 5 प्रशासनतर्फको रहेको छ। र अनलाइन क्लासको विशेषताहरू हेर्नुभयो भने हरेक दिन लाइभ क्लास हुने, PDF note हरेक दिन प्रदान गरिने, विषयवस्तु चाहिँ विशेषज्ञद्वारा कक्षा सञ्चालन हुने, त्यस्तै हरेक दिन होम असाइनमेन्ट र कपी चेक गरिने, हरेक शनिबार इन्स्टिच्युटमा टिचर स्टुडेन्ट इन्टरेक्सन क्लास हुने, त्यस्तै daily online mock exam free रूपमा तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। यो तपाईँहरूले एडमिसन गर्नुभयो भने यो सबै फ्री हुन्छ र त्यसको लागि चाहिँ तपाईँहरूले सम्पर्क गर्नुपर्ने हुन्छ हामीलाई यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। र हाम्रो स्मार्ट जीके चाहिँ नेपालको नम्बर 1 र पहिलो अनलाइन इन्स्टिट्युट रहेको छ, जसले चाहिँ तपाईँहरूलाई लोकसेवा तयारीमा तपाईँहरूलाई इन्स्टिट्युट मार्फत र अनलाइन मार्फत दुवै मार्फत तपाईँहरूलाई तयारी गराउन सघाइरहेको छ र लोकसेवा आयोगसँग सम्बन्धित सम्पूर्ण तयारी कक्षा 2500 रुपियाँमै गर्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ नागढुङ्गा नौबिसे सुरुङ मार्गको लम्बाइ कति रहेको छ? 2.35 किलोमिटर रहेको छ। त्यस्तै दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया पर्वतारोही को हुन्? जिया बोयु। त्यस्तै सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने पर्वतारोही को हुन्? कामी रिता शेर्पा 22 पटक। त्यस्तै स्मार्ट गोरखापत्र 2018 को औपचारिक आरम्भ कहिले गरिएको थियो? विक्रमसम्म 2074 फागुन 2 गते। त्यस्तै सन् 2021सम्म नेपालमा गैँडाको सङ्ख्या कति पुर्याउने लक्ष्य रहेको छ? 800। त्यस्तै बङ्गालको खाडीबाट नेपालसम्म पानी जहाज सञ्चालन गर्ने विषयमा नेपाल र भारतबीच सम्झौता कहिले भएको थियो? विक्रमसम्म 2074 चैत्र 24 गते। त्यसै गोरखापत्र प्रकाशनको प्रारम्भ कुन प्रधानमन्त्रीको पालामा कुन सालमा भएको हो? देव शमशेरको पालामा विक्रमसम्वत 1958 वैशाख 24 गते। त्यस्तै राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल जनसङ्ख्या कति र यसको वृद्धिदर कति प्रतिशत रहेको छ? जनसङ्ख्या हेर्नुभयो भने 2,64,94,504 रहेको छ भने वृद्धिदर 1.35% रहेको छ। त्यस्तै महाकाली नदी पारी रहेका नेपालका गाविसहरूको नाम के हो र उक्त गाविस कुन जिल्लामा पर्दछ? चाँदनी र दोधारा हुन् र त्यो चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ। त्यस्तै नेपालको कुन ठाउँमा सांस्कृतिक सङ्ग्रहालय निर्माण गरिने भएको छ? दोलखा, दैलेखको दुल्लुमा, दोलखा होइन, दैलेखको दुल्लुमा। त्यस्तै नेपाल र भारतबीच भएका सन्धि सम्झौता पुनरावलोकन गरी सुझाव दिन गठित प्रबुद्ध व्यक्ति समूह इपिजीको 8औं बैठक कहिले सम्पन्न भएको थियो? विक्रमसम्म 2074 चैत्र 29 र 30 गते। त्यस्तै जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौँ पक्ष राष्ट्र हो? 177औं। त्यस्तै नेपालको पहिलो वाणिज्य ब्याङ्कको नाम के हो र यसको स्थापना विक्रम सम्वत कति सालमा भएको थियो? उक्त समयमा प्रधानमन्त्री को थिए? नेपाल ब्याङ्क लिमिटेड हो र उक्त संस्था वा नेपाल ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते भएको र त्यति बेला प्रधानमन्त्री जुद्ध शमशेर थिए। त्यस्तै सुगौली सन्धि कहिले भएको थियो र नेपालको तर्फबाट यसमा कसले हस्ताक्षर गरेका थिए? सुगौली सन्धि सन् 1816 मार्च 3 मा भएको थियो र नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र थिए। त्यस्तै गृह मन्त्रालयले नेपालमा 2074 वैशाख 8 गते कति जातिलाई अल्पसंख्यक भनी तोकेको थियो? 98। त्यस्तै नेपालको कुन ठाउँमा चमेरा संरक्षण केन्द्र रहेको छ? देवानगढिया कपिलवस्तुमा। त्यस्तै नेपालमा शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2050। त्यस्तै नेपालभरका विद्यालयमा नेपाली भाषाबाट पढाउने व्यवस्था कहिलेदेखि लागू गरियो? विक्रमसम्म 2014। त्यस्तै नेपालमा सर्वप्रथम खोलिएको त्रिवी अन्तर्गतको निजी क्याम्पस कुन हो? रत्न ज्योति बहुमुखी क्याम्पस। त्यस्तै नेपालमा खोलिएको निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? काठमाडौँ विश्वविद्यालय। त्यस्तै अक्षराङ्क शिक्षा लेखाइ पाठ्यक्रमको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? देव शमशेरको पालामा। त्यस्तै संस्कृत शिक्षा दिन सरकारी तवरमा पहिलो पटक शिक्षक नियुक्ति गर्ने व्यक्ति को थिए? जनरल जित जङ्ग। त्यस्तै नेपाली भाषामा आचार्य पास गर्ने पहिलो व्यक्ति को हुन्? भिक्षु अमृतानन्द। त्यसै 24औं प्रश्नमा रहेको छ, नेपालमा प्रथम जननिर्वाचित शिक्षा मन्त्री को हुन्? परशु नारायण चौधरी। त्यसै सन् 2018 को अप्रिलमा पृथ्वीको विनाशमा मानव जातिको भूमिकाप्रति विरोध जनाउँदै आत्मदाह गर्ने वरिष्ठ अमेरिकी अधिवक्ताको नाम के थियो? डेभिड बकेल। त्यस्तै सन् 2018मा एसियाली देशहरूको दिगो विकास सम्बन्धी सम्मेलन आयोजना कहिले कहाँ गरिएको थियो? जापानको टोकियोमा। त्यस्तै सन् 2020 को ओलम्पिक खेलकुद प्रतियोगिता कहिले कहाँ हुने भएको छ? जापानको टोकियोमा सन् 2020 जुलाई 24 देखि अगस्त 9 तारिकसम्म। त्यसै सन् 2020मा जापानको टोकियोमा आयोजना हुने ओलम्पिक खेलकुद प्रतियोगिताको मस्कट के रहेको छ? मिराइटोवा। यसको अर्थ हुन्छ भविष्य तथा अनन्तकाल। त्यसै सङ्घीय संसदको पहिलो ऐतिहासिक बैठक कहिले बसेको थियो? विक्रमसम्म 2074 फागुन 21 गते। त्यस्तै नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले हरेक वर्ष कुन दिन मनाइन्छ? वैशाख 1 गते मनाइन्छ। त्यस्तै बङ्गलादेशको ढाकाबाट काठमाडौँसम्म सिधा बस सेवा कहिलेबाट सञ्चालन गरेको थियो? विक्रमसम्म 2075 वैशाख 10 गतेदेखि। त्यस्तै हनुमान ढोकादेखि स्वयम्भूसम्म 2.2 किलोमिटर पदमार्गलाई पदमार्गका रूपमा विकास गरिने भएको छ। त्यसको नाम के हो भन्दाखेरि हेरिटेज ट्रेक, सम्पदा पदमार्ग। त्यस्तै राणा थारू सङ्ग्रहालय कहाँ निर्माण गरिने भएको छ? कञ्चनपुरको बेलौरीमा। त्यस्तै विक्रमसम्म 2074 भदौ 25मा हिमाली जिल्लाका रूपमा वर्गीकरणमा परेका जिल्लाहरू कुन कुन हुन्? रामेछाप, धादिङ, गोर्खा र पूर्वी रुकुम। हिमाली जिल्ला 20, पहाडी जिल्ला 36, तराईका जिल्ला 21 कायम भएका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जिल्लालाई 5 भागमा विभाजन गरिएको छ। हिमाली जिल्ला 20, पहाडी 29, भित्री मधेस 7, तराईका जिल्ला 18 र उपत्यकाका जिल्ला 3 रहेका छन्। त्यस्तै बेबी नोबल भनेर कुन पुरस्कारलाई चिनिन्छ? John Witch Clark award. त्यस्तै जोन विच क्लार्क अवार्ड 2018बाट सम्मानित हुने नेपाली मूलका अमेरिकी अर्थविद को हुन्? डाक्टर प्रयाग पाठक। त्यस्तै पृथ्वी दिवस कहिले मनाइन्छ? अप्रिल 22 तारिकका दिन। त्यस्तै समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? नेदरल्यान्ड्स। सन् 2001 अप्रिल 1देखि मान्यता प्रदान गरेको हो नेदरल्यान्डले। त्यस्तै तिनजुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? विक्रमसम्म 2055देखि। त्यस्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले राष्ट्रपतिका रूपमा चौथो कार्यकालका लागि कहिले शपथ लिएका हुन्? सन् 2018 मे 7 तारिकका दिन। त्यस्तै अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ? जुलाई महिनाको पहिलो शनिबार। त्यस्तै नेपाल विद्युत प्राधिकरणले मुलुकभर कहिलेदेखि लोड सेडिङ अन्त्य भएको घोषणा गरेको थियो? विक्रमसम्म 2075 वैशाख 31 गते। त्यसै नेपालमा वन्यजन्तु DNA परीक्षण प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ? खुमलटार स्थित राष्ट्रिय विज्ञान प्रयोगशाला। त्यसै सरकारले उपभोक्ताको स्वास्थ्यमा हुने गरेको विभिन्न समस्यालाई ध्यान दिँदै दुधमा कति प्रकारको मापदण्ड निर्धारण गरेको छ? 4 प्रकारको। त्यसै तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 140 मेगावाट। त्यस्तै प्रदेश 4लाई कहिले गण्डकी प्रदेश घोषणा गरेको थियो? विक्रमसम्म 2075 असार 22 गते। नेपालबाट एसएलसी परीक्षा दिने व्यवस्था कुन राणा प्रधानमन्त्रीले गरेका थिए? जुद्ध शमशेरले। त्यसै त्रिरत्न सौन्दर्य गाथा नामक कृतिको रचना कसले गरेका थिए? सुन्दरानन्द बाडा। त्यस्तै त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको थियो? विक्रमसम्म 2016। र आजको अन्तिम प्रश्नमा रहेको छ, दरबार हाई स्कुलका पहिलो प्रधानाध्यापक को हुन्? मिस्टर क्यानिङ। हस्, यसका साथै आजको भिडियो यहीँ टुङ्ग्न चाहन्छु। जाँदै स्मार्ट करियर एकाडेमीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेको छ। लोकसेवा आयोगसँग सम्बन्धित सम्पूर्ण तयारी कक्षा मात्र 2500मा गर्न सक्नुहुनेछ। यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, त्यहाँ गएर पनि तपाईँहरूले एडमिसन गराउन सक्नुहुनेछ। नेपालको पहिलो र एकमात्र अनलाइन इन्स्टिट्युट स्मार्ट जीके। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने Like, subscribe, comment, suggestion, share गर्दै गर्नुहोला। धन्यवाद।